यो is equal to यो आयो, यो is equal to त्यो आयो होइन। ल यति नै हो, अरूमा फेरि गर्नुपर्छ। के छ बालकहरू, पुरै बिजोग छ नि तिमीहरूको, के छ भन्नु नि अपराध हो अहिलेको समयमा। कति घन्टामा पो एक्जाम छ भन्थ्यो, जति भए पनि आइसक्यो हेर। ल आज यो हन्ते पाठ हेर त, बाइनोमियल थ्योरम त हन्ते पाठ म अलिअलि तिमीहरूलाई सजिलो बनाएर सिकाइदिन्छु ल, एक दुईवटा प्रुफ क्वेसन गर्छु। ल टक्कसँगले सुरुमा सामान्य कुरा गरौँ ल, जस्तै लेख्न सिकाउँछु म। एनसी जिरो सुरुमा फर्मुला लेखौँ न, एनसी जिरो एकछिन भाग सुरुमा एनसिआर गरौँ। यसलाई कसरी लेख्छु होइन, अब लेख्दाखेरि के गरिन्छ, एनलाई माथि नै लेखिन्छ एन फ्याक्टोरियल, अनि के गरिन्छ आरलाई घटाइन्छ नि, एन माइनस आरको फ्याक्टोरियल, अनि यो आरलाई के गरिन्छ फेरि लेखिन्छ होइन। यो त आउनु पऱ्यो नि त सुरुमा होइन। अब चाहिँ आउँछ ल एनसी जिरो। एनसी जिरोलाई के पनि लेख्न सकिन्छ, सी जिरो मात्र लेख्न सकिन्छ है। कहीँ सी जिरो मात्र छ भने के बुझ्नु पऱ्यो, एन पनि लुकेको छ है भन्ने बुझ्नु पऱ्यो। ल माथि चाहिँ सेम हो, एन फ्याक्टोरियल हो। अब हेर एनसी जिरो छ नि, एनमा को घटाउनु पऱ्यो, यही जिरो घटाइदिनु पऱ्यो, N minus zero factorial, R भनेको को हो, यही जिरो होइन, भनेपछि के को जिरो फ्याक्टोरियल, जिरो फ्याक्टोरियल भनेको कति हो, वान हो। ल एन फ्याक्टोरियल बाई एनमा जिरो घटे कति हुन्छ, एन फ्याक्टोरियल, त्यो जिरो भनेको वान हो, यो काट्यो भने कति आउँछ, खत्तै वान आइहाल्यो। यति बुझिहाल्छु। जस्तै अब एन सी वान भयो भने यसलाई के लेख्न पनि पायो, सी वान। कस्तो भयो यार, लेख्दा लेख्दै माथि माथि जान्छ त। अब के हुने भयो, माथि त सेम एन फ्याक्टोरियल, अब के हुने भयो, एन माइनस एन चाहिँ सधैँ लुकेको छ भन्ने बुझ्छ नि, यहाँ एन चाहिँ पछाडि लुकेर हेर्दैछ है भन्ने बुझ्यो। फ्याक्टोरियल अनि पछाडिको छ वान छ नि, त्यसैको के हो, आर भनेको वान फ्याक्टोरियल। यति ठ्याक्कै लेख्दै हो। अब अर्को को छ, एनसी टू भनेको को, सी टू। के अरे माथि सधैँ एन फ्याक्टोरियल, सधैँ यहाँ चाहिँ एउटा एनै हुन्छ कि एनै, यहाँ एन, अब यहाँ कति दिएको छ, टू दिएको छ नि, कतै टू हालिदियो, फ्याक्टोरियल लेख, यो टू छ नि पछाडिको, त्यसैले यहाँ टू लेख्थ्यो। अब एनसी थ्री गऱ्यो भने के गर्छ, N factorial by N minus three factorial के हुने भयो, थ्री फ्याक्टोरियल। सबैको यसरी नै यसरी नै गर्दै जाने। अब एउटा कुरा बुझिराख ल, अझै यहाँ गर्दै जाँदा नि हुन्छ, N minus one N minus two त्यो गऱ्यो भने फोकटमा लेन्दी हुन्छ। जस्तै सी जिरो बराबर को बराबर हुन्छ भने सिएन, यो सी जिरो र सिएन सधैँ बराबर हुन्छ, यो निकालो भने थाहा हुन्छ। त्यो अब कन्डिसन कहीँ त्यस्तो हिसाब आएछ भने म खलात्तै गरिदिइहाल्छु, तिमीहरू खत्तै बुझिहाल्छु। मेरो हेर न मोबाइल राख्ने अड्काउने देखिएको, त्यो कालो देखिरहेको छ नि, त्यो चोर हो क्या, त्यो डिस्टर्ब गर्छ मलाई। सी टू यो ठाउँमा भिडियो बनाउँदाखेरि भयो ती गाडी अहिले कुद्नुपर्छ, चोरहरूको पेट्रोल चाहिँ कहाँबाट आउँदो रहेछ, अझै मँगाउनु पर्ने भयो, मलाई डिस्टर्ब गऱ्यो यार। के अरे यति चाहिँ इक्वल हुन्छ है यो, अहिले अब कहीँ सिचुएसन आएपछि बुझ्छु। ल एउटा प्रुफ क्वेसन ल, बाहिर गाडी मर्न आँट्यो, हल्ला गरेर कति डिस्टर्ब गरेको मलाई। ल धेरै धेरै छन्, सुरुमा पालै पालो गर्दै जान्छु ल म। यहाँ हेर नि यो छाप के आएको यार, त किन न्यु खोजेको मसँग। ल प्रुफ these हन्ते क्वेसन, हन्ते नै हो भने कम्ता टाउको दुखाउँछ यिनीहरूले, मैले मेरो जमाना थाहा पाएको थिएँ नि। ल के प्रुफ गर्नुपर्ने छ हेर त, टूको पावर एन। सुरुमा यहाँ हेरेर दिएको को छ, यो चाहिँ सधैँ दिन्छ है, यस्तो छ डर झऱ्यो यार। को प्रुफ गर्नुपर्ने अरे, हामीलाई दिएको छ वानको पावर एक्सको पावर एन छ, निकाल्नु पर्ने को छ टु एन। यसलाई टू बनाइदियो न, टू भनेको यहाँ कति थपौँ भने टू हुन्छ, हेर भित्र भयो भने त वान प्लस एक्सको ठाउँमा वान हाल्यो भने कति हुन्छ माथि एन, वान प्लस वान, टूको पावर एन बाई टूको पावर एन हुन्छ नि, यसरी नै प्रुफ हुन्छ नि। यो के गर्नुपर्ने रहेछ, एक्सको ठाउँमा खत्तै वान हाल्नुपर्ने रहेछ। ल put x is equal to one, ऊ त्यो माथिको इक्वेसनमा है, फेरि सार्न अल्छी लाग्यो। ल वान प्लस एक्सको ठाउँमा कति लेख्ने भएँ मैले, वानको पावर एन, जहाँ जहाँ एक्स छ त्यहाँ सबैमा म के लेख्छु वान, एक्सको कहाँ कति लेख्छु वान, वानको भेल्यु छैन है साह्रै, वानको स्क्वायर प्लस सी थ्री वानको क्युब सिएन वानको पावर एन होइन। ल वान प्लस वान कति हुने, टूको power N is equal to C zero plus C one plus, त्यो मलाई वानको औकातै छैन छाडिदिइहालौँ, डट कति आयो सिएन, प्रुफै भइसक्यो नि, यो त सजिलो भइगयो नि। अब पो आउँछ नि त अलिक गाँड मारौ खालका। त अब अर्को बी नम्बर हेर यहाँ टक्कसँगले, अब अलिक गाह्रो गाह्रो, अब चाहिँ हन्ते नै क्वेसन हो यो। ल टक्कसँगले एउटा कुरा के बुझ्यो हेर त, यहाँ 0 2 4 के छ, यहाँ 1 3 5, यहाँ जोडी नम्बरहरू छ नि, यहाँ 0 2 4 यो जोडी नम्बर, 1 3 5 भनेको के हो बिजोडी, यो दुईवटा के रहेछ बराबरी रहेछ होइन। अहिले कस्तै अब पुटै गर्ने हो, केमा गर्ने, यो माथि देखेको छ नि यो, यसलाई चाहिँ यहाँ सारिराख्नु पऱ्यो, खै छ ठुक्क चोर। वान प्लस एक्सको power an is equal to को छ C zero plus C one X plus C two X two plus C three X three dot CNX N छ होइन। ल के गर्ने, सुरुमा यसो गर्ने हो यो क्वेसनमा, सुरुमा put x is equal to एकचोटि माइनस वान हालिदिने, किन हालेको भन्दा अहिले थाहा पाइहाल्छु, सजिलो छ हेर न। एक्सको ठाउँमा कति हाल्छु अरे म, फ्लात्तै माइनस वान हाल्छु, यो भयो होइन। अब एक्स जति छ त्यहाँ सबैमा के हाल्छु म, माइनस वान हाल्छु होइन, माइनस वान C2, यहाँ पनि कति हाल्छु? माइनस वानको स्क्वायर, यहाँ पनि कति हाल्छु म? C3 minus वानको क्युब प्लस सिएन माइनस वानको पावर एन। कपीको अनिकाल छ हेर, खत्तै पुग्नै पुग्दैन हो, थाम्नै थाम्दैन, के गरौँ म? यो कति हुने भयो? जिरो होइन, C0। यो कति हुने भयो? माइनस प्लस खत्तै माइनस, यहाँ के हुने भयो? प्लस, किनकि त्यो मलाई माइनसलाई स्क्वायरले खत्तै हानिदिन्छ। फेरि पावर बिजोडी छ भने के हुन्छ? माइनसै हुन्छ होइन। यति त बुझिहाल्छु नि, यति पनि बुझेन भने त फेरि हरि कङ्गाल बिजोग को अरे त्यो धमलाको हमलाको जस्तै हालत हुन्छ फेरि। अब कहाँ पुग्यौँ हामी? C3 अब प्लस ड यस्तो हुँदैछ है, यहाँ माइनस यहाँ प्लस यहाँ माइनस यहाँ प्लस। अब यहाँ के हुने भयो? यहाँ माइनस हुने भयो, सकिगयो नि। C5 कतिसम्म लेख्थ्यौँ? Minus plus C4 minus C5 यस्तै। ल के अरे यहाँ माइनस यहाँ प्लस यहाँ माइनस यहाँ प्लस यहाँ माइनस यहाँ प्लस, त्यसरी गएको छ। ल यति बुझिहाल्छौ तिमीहरूले। ल म के गर्छु भने जोडीलाई एक ठाउँमा राख्छु, बिजोडीलाई जोडीहरू को को छ थाहा भइहाल्छ नि। ल जोडीमा को को पर्छ हेर त है, यहाँ थियो नि अघि C0 C2 C4, यिनीहरू हो नि बिजोडी भनेका। यहाँ जोडी को छ? एउटा C4 C0, त्यसपछि प्लस C2, त्यसपछि C4 plus C4, के हुन्छ यिनीहरू ड ड ड ड ड गर्ने। अब माइनसवालाको पालो, यहाँ माइनस लेखेँ मैले, यहाँ प्लस थियो नि त होइन, यहाँ केही नभए पनि प्लस हुन्छ नि त। माइनसमा सुरुमा को आउने भयो? माइनस C1, त्यसपछि को हुने भयो? C3। यी चाहिँ जोडी अहिलेसम्म गर्लफ्रेन्ड पनि नभएका हालत नि। यहाँ प्लस होइन माइनस, म अन्त्य भइसकेँ, बिगारेको बिगारेको गरिदिन्छु, माइनस हो। ल सुरुमा जोडी लेख्ने, त्यसपछि बिजोडी लेख्ने। ल यो मलाई जिरोको काम छैन नि होइन। अब यो माइनसवाला टर्म यता आयो भने के हुन्छ भन त? जिरोसँग आएर के हुन्छ? प्लस हुन्छ नि। यो सबै आयो भने के हुन्छ? C1, अनि के हुन्छ? Plus C3 plus C5, अनि के हुन्छ? मैले त 12 पढेकै कति वर्ष भइसकेको छ, त्यही भएर घरिघरि चिप्लिहाल्छ है कता, यस्तो छ मास्टरको हालत होइन। ल यो के हो भन त? इक्वल भयो होइन टक्कसँगले, C1 plus C3 plus C5। यो डडडले अलिक टाउको देखाउँछ हो, के को डडड लेख्नु परेको। ल यिनीहरू के भयो? इक्वल भयो होइन। चोरलाई चोर भन्नु र हन्ते चोर भन्ने एउटा यो भन्छ नि, त्यही हो। ल माइनस वान हाल्दा यति आयो होइन, के अरे जोडी is equal to बिजोडी आयो होइन। अब एकचोटि वान हाल्ने अनि त्यो यो क्वेसन है हामी प्रुफ गर्न आँट्दैछौँ यो, त्यसपछि प्रुफ भइहाल्छ। कहाँ गयो यो? ट्याक्कै अनि प्रुफ भइहाल्छ। ल एकचोटि अब यही इक्वेसनमा माइनस वान हाले जस्तै प्लस वान हाल्नु। ल कहाँ पो हाल्नु, ठाउँै छैन। के छ? वान प्लस एक्सको power n is equal to C0 plus C1 x plus C2 x2 plus C3 x3 dot CN x n। ल कति हाल्ने भयो? X is equal to minus one, कसको गाई मरो करायो। एन is equal to सबैमा कति हाल्ने? वान हाल्ने होइन। वान प्लस C2 वानको स्क्वायर प्लस C3 वानको क्युब सिएन वानको एन, टूको power n is equal to कति हुने भयो यहाँ? ल टूको पावर एन छ, C0 plus C1 C2, त्यो वानको केही अर्थै छैन, के हुने भयो? प्लस यस्तै बढ्दै बढ्दै जान्छ नि, यस्तै कति हुन्छ यहाँ? सिएन हुन्छ होइन। ल यसरी लेखेँ मैले सुरुमा, यहाँ टु एनलाई उतापट्टि पुऱ्याइदिएँ मैले, C0 plus C1 C2 plus C3 plus C4 C5 dot dot dot। कसको गाई मरो हो फेरि, कस्तो ऐजा ठाउँमा बसेको छु म। ल जोडी र बिजोडी बनाएर लेख्ने अब सुरुमा यहाँ है। जोडी को हुन्छ? C0 plus C2 plus C4 हुन्छ होइन एउटा, अनि अर्को के हुन्छ यो ड ड ड ड, अर्को को हुन्छ? अब बिजोडी लेख, को हुन्छ? C1 plus C3 plus C5 dot dot को छ? टूको पावर एन। ल अघि मात्र निकालेको छ नि, अब यो र यो के हुन्छ अरे? इक्वल हुन्छ। यहाँ र अघिकोमा निकाल, जोडी र बिजोडी को हुन्छन्? इक्वल हुन्छन्, बुझ्यौ नि। भनेपछि अब यहाँ हेर त, यहाँ दुईवटा छन् नि, यहाँ यी दुईवटा के सेम हो कि होइन त? जस्तै यो ए भयो भने यो पनि के हुने भयो? ए नै हुने भयो होइन, हुने भयो नि। ल भनेपछि यो कति, जस्तै ए प्लस ए हुन्थ्यो, यता कति हुन्थ्यो? टूको पावर एन हुन्थ्यो। यो भनेको कति हो? Two a is equal to टूको power n, a is equal to के हुन्छ? टूको पावर एन बाई टू, यस्तो हुन्छ नि होइन। ल अब यहाँ ए भनेको टूको पावर एन, मुनि केही छैन कति हुन्छ? वान। त्यो वान माथि खतै गयो भने के हुन्छ? प्लस वान माथि गयो भने माइनस वान। निकाल्नुपर्ने के छ भन त प्रुफ गर्ने क्वेसनमा है, टूको पावर एन माइनस वान हो नि। यो ए को, ए भनेको चाहिँ को हो? यो ए भनेको हामीले जुन निकालेको ए भनेको को हो? यहाँ म लेखिदिइहाल्छु है। ए भनेको को को छ नि यहाँ? दुईवटा छैन नि त है, C0 C2 C4 को को अरे? ए is equal to को, ए भनेको को को अरे?
C zero plus C two plus C four is equal to C one अनि plus C three plus C five is equal to को रहेछ? ए रहेछ नि। यो is equal to को निकाल्नुपर्ने हो भने त यति is equal to proof गर्ने यहाँ थियो नि, यहाँ C zero C two C four is equal to यो एलएचएस, यो एमएचएस, यो आरएचएस होइन, यो हो नि। यो प्रुफ भयो कि भएन त? यो प्रुफ भइगयो नि। यो र यो इक्वल भयो होइन। अनि यो भनेको को अरे? यो नि ए, यो पनि ए। ए is equal to को आयो भने त is equal to टूको power an minus one. त्यही नै के भएको हाम्रो यी प्रुफ भएको। यो is equal to यो आयो, यो is equal to त्यो आयो होइन। ल यति नै हो, अरूमा फेरि गर्नुपर्छ।